फागुन 20 गते राष्ट्रिय सभामा 19 जना सदस्यको पद रिक्त हुँदैछ। निर्वाचन आयोगले गरेको छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संघीय संसदबाट पत्र प्राप्त भएको बताउँदै 18 जना सदस्यका लागि निर्वाचन गर्नुपर्ने बताउनुभयो। एकजना भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। प्रदेश 1मा 3 जना, प्रदेश 2मा 4, प्रदेश 3मा 2, गण्डकी प्रदेशमा 2, प्रदेश 5मा 3, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 2 जना सहित 18 जनाको निर्वाचन गराउनु पर्नेछ। यो निर्वाचनमा पनि अन्य निर्वाचनमा जस्तै दल दर्तादेखि प्रक्रिया सुरु गरी सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अघि नै नतिजा बुझाउनु पर्ने व्यवस्था ऐनमा छ।
फागुनको 20 गते उहाँहरूको पदावधि समाप्त हुने, 35 दिन अगावै निर्वाचन गरिसक्नुपर्ने र निर्वाचन गरिसक्नुपर्ने भन्नाले निर्वाचन आयोगले सबै प्रक्रिया पुरा गरेर निर्वाचन सम्पन्न गरेर राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार त्यो नतिजा बुझाइसक्नुपर्ने भन्ने स्थिति हो।
छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले निर्वाचन आयोगले दिएको सुझावका आधारमा सरकारले मिति तोक्ने बताउनुभयो। उहाँले आयोगले सबै प्रक्रिया पूरा गरी गराउने निर्वाचनमा सरकारको पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
नेपाल सरकारको तर्फबाट निर्वाचनको मिति सन्दर्भमा यहाँहरूको परामर्श लिएर छिटो मिति घोषणा गर्ने ताकि यहाँहरूलाई चाहिँ तयारीका लागि पर्याप्त समय होस्। नेपाल सरकारको तर्फबाट त्यस सम्बन्धी सबै सहयोग रहने विश्वास पनि म दिलाउन चाहन्छु र दलको तर्फबाट त्यस सम्बन्धमा पूर्ण रूपले सहयोग रहने विश्वास यस सन्दर्भमा म दिलाउन चाहन्छु।
राष्ट्रिय सभा सदस्यका लागि हुने निर्वाचनमा निर्वाचन मण्डलमा सम्मिलित प्रदेश सभाका सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउनेछन्। निर्वाचन मण्डलमा रहेका सबै तहका व्यक्तिको मतको भार भने फरक फरक हुनेछ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कम्तीमा 3 महिला, 1 दलित र 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी 56 जना निर्वाचनबाट आउनेछन् भने नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट कम्तीमा 1 जना महिला सहित 3 जना मनोनित हुने व्यवस्था छ। निर्वाचित हुने सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ।